डाक्टर साहब, हजुरलाई गृह मन्त्रालयबाट यहाँबाट लगियो काम गर्दा गर्दै भनेर सुन्नमा आयो, के भएको खासमा?
त्यो सत्य हजुरले जे सुन्नुभयो त्यो एकदम सत्य नै सुन्नुभयो र मङ्गलबारको घटना हो। डिटेल भन्दा गृह मन्त्रालयले चाहिँ म ओपिडीमा 2 बजे, हाम्रो दुईवटा सिफ्ट हुन्छ ओपिडी, बिहानको सिफ्टमा चाहिँ घाइतेहरू जाँच्न आएर उहाँहरूले मलाई अलिकति ह्यारेस गर्नुभयो, यो गर्नैपर्छ भन्ने जस्तो। अनि मैले त्यसमा के अडान लिएँ भने होइन, कागजमा जे छ प्रमाण जे हो त्यो गर्ने हो, डाक्टरले त्यो गर्छ नै, तपाईँले भनेभन्दा बरु अलिकति प्लसै गर्छ, माइनस चाहिँ गर्दैन, तपाईँहरू नआत्तिनुहोस्। र कार्यविधिहरू चाहिँ अब यो गाइडलाइन छ क्या, त्यसको लागि गाइडलाइनमा चाहिँ अब अलिकति कतै त्रुटि पनि छन्, सायद त्यो समयमा सुधार पनि होला। अब तपाईँहरू लड्नु भएको छ, त्यसको लागि गर्नुभएको राम्रो कुरा हो। अब त्यसको लागि चाहिँ राजनीतिक हिसाबले बरु गृह मन्त्रालयमै गएर गर्दा राम्रो हुन्थ्यो कि, मैले त्यसरी उहाँहरूलाई अझ काउन्सिलिङ गरेँ। र त्यो काउन्सिलिङ त्यो जुन पछिल्लो उसमा 10-8 जनाको हुल आएको थियो त्यसलाई सुनेनन् उनीहरूले। त्यो हामीलाई मतलब छैन, तपाईँले यहाँ लेख्नुपर्छ हाम्रो यो खुट्टा चल्दैन चल्दैन लेख, चलिरहेछ यस्तो लेख भनेर त्यो त। अनि मैले भने मलाई मार्ने भए मार्नुहोस् होइन, I can't do it that.
सेवाको लागि खास कुन सेवाको लागि आउनुभएको थियो?
उहाँहरू चाहिँ त्यही यो अपाङ्गताको जुन परमा के जाँच गराउन, यो अब जस्तो खुट्टा कुन चल्छ अथवा कुन पावरमा छ के छ, जिउमा जे चोटपटक कति छ त्यो एउटा लेख्ने भनेर। अनि त्यसमा चाहिँ त्यो लेखेर हामीले दिने, अनि त्यो उनीहरूले माथि बुझाउँछन्। अनि पछि फेरि अर्को प्राविधिक समिति बसेर त्यो एउटा गाइडलाइन छ कि त्यो अपाङ्गताको प्रतिशत निर्धारण भन्ने, त्यसमा हेरेर अनि त्यसमा टेकेर अनि गर्ने एउटा चाहिँ कमिटी नै छुट्टै हुन्छ क्या। उहाँले चाहिँ जम्मै कुरा मैले नै गर्ने भनेर चाहिँ त्यो उहाँलाई त्यो घाइतेहरूलाई मिसकन्सेप्ट भएछ कि थाहा भएन। त्यो चाहिँ मैले सम्झाउनु धेरै प्रयास गरेँ, भित्रबाट चाहिँ चुकुल लाएर अलिक डरै भयो मलाई क्या। अब 8-10 जना छन् होइन, अब जो छ म एक्लै छु, डरै भयो। अब त्यहाँ फोन कता गर्ने, अब फोनै गर्न लाग्यो नि त खोज्थेला भन्ने मलाई त डर लाग्छ नि मान्छेको जिउ हो। अनि त्यसपछि मैले बहाना साना बनाएर मलाई भोक लाग्यो, म चाहिँ जान्छु, 2-3 बजे आउनु होला प्लिज भनेपछि उनीहरूले छोडिदिए मलाई। त्यस्तो केही त्यस्तो त्यो हेरेसमेन्ट बाहेक अरू काम केही गर्नु भएन उहाँहरूले। अनि त्यसपछि म चाहिँ अब दिउँसो खास स्यासा खाइयो। अनि 2 बजे फेरि ओपिडी सुरु भयो। ओपिडीमा म बिरामी जाँचिरहेको थिएँ। 3 बजेतिर गृह मन्त्रालयबाट फोन आयो, म गृह मन्त्रालयबाट बोलेको, मन्त्रीज्यूकोबाट, मन्त्रीज्यूले तपाईँलाई भेट्न खोज्नु भएको छ भन्नुभयो। अनि मैले चाहिँ म उसमा छु के अरे बिरामी जाँचिरहेको छु, के गर्ने होला भन्ने मैले यसो गरेँ। होइन एकदम अर्जेन्ट छ, तपाईँ आइदिनु पऱ्यो, हामी गाडी पठाउँछौँ भन्नुभयो। हुन्छ त्यसो भए भने मैले अनि प्रशासनलाई जानकारी गराएँ, गृह मन्त्रालयलाई यसरी फोन आयो, जानु पऱ्यो, हुन्छ केही बुझ्नु होला भन्ने। मलाई पनि त्यही लाग्यो, मन्त्रीज्यू जस्तोले बुझ्न खोज्दाखेरि चाहिँ म त जानु त स्वाभाविक हो। अनि त्यो गएँ, गाडी आएर लग्यो, 1-1.5 घन्टा मलाई त्यत्तिकै राखियो त्यहाँ होइन, कुनै केही नो रिस्पोन्स एट अल। अनि उहाँहरूको सबै काम सकिएपछि मलाई मन्त्रीजीसँग त भेटाउँदै भेट गराइएन र मन्त्रीज्यू आउनु भएन, यो कारणले आउनु भएन, यो कारणले व्यस्त हुनुभयो पनि भनिएन।
प्रशासनको गाडी तपाईँले लिनलाई यहाँसम्मै आएको थियो?
यहीँसम्म आएको थियो, सरकारी नम्बर थियो, ड्राइभर चाहिँ भक्तपुरतिर बस्ने पुलिसको हुनुहुन्थ्यो, सायद त्यो गाडी पनि पुलिसकै होला उहाँले भन्नुहुन्थ्यो। त्यहाँ गृह मन्त्रालयलाई आएर छोडेर बेलुका उहीँ जानुपर्छ भनेर खड्का नामको एकजना भाइ हुनुहुन्थ्यो, कुन लेभलको हुनुहुन्थ्यो थाहा भएन।
तपाईँलाई मन्त्रालयमा लगिसकेपछि चाहिँ केही सोधपुछ गरियो, के गरियो त्यहाँ लगेर खास?
त्यहाँ लगेर 1.5 घन्टा त्यत्तिकै राखियो। राखिसकेपछि अनि बल्ल तल्ल हाम्रो के अरे गृहमन्त्रीज्यूको राजनीतिक सल्लाहकार सूर्य प्रकाश सुवेदीज्यूले बोलाउनु भयो। अनि त्यसपछि उहाँलाई पहिला त मलाई नाम थाहा थिएन, पछि हाम्रो लास्टमा छुट्टिने बेलामा उहाँले मलाई भिजिटिङ कार्ड दिएको हुनाले उहाँको नाम मैले थाहा पाएँ। अनि बोलाइसकेपछि उहाँले तपाईँले चाहिँ तपाईँको बारेमा नराम्रो रिपोर्ट आएको छ, यस्तो महान यो जनयुद्धमा लड्ने हाम्रा योद्धाहरूलाई तपाईँले चाहिँ बनाइदिनु भएन, लेखिदिनु भएन होइन, त्यो हामीले राज्यले यसै त सुविधा दिनु पाएको छैन, सकेको छैन, झन् तपाईँले चाहिँ नगरिदिने र तपाईँको रिपोर्ट एकदम खराब आएको हुनाले तपाईँले सुधार्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ, विचार गर्नुहोला भन्नुभयो। एकदम धम्क्याउने शैली चाहिँ भयो, मैले चाहिँ त्यो फिल गरेँ, डर पनि भयो नि। अनि मैले त्यति भनेर निर्देशनात्मक रूपमा चाहिँ उहाँले चाहिँ अब जान सक्नुहुन्छ भने जस्तो गर्नुभएको थियो। अनि मैले चाहिँ हजुरको कुरा सकियो भनेर सोधेँ, अँ सकियो मेरो कुरा भनेपछि उहाँको एक्सपेक्टेसन थियो होला हस् हजुर भनेर जाने, मैले चाहिँ हस् हजुर चाहिँ भनेन।
तपाईँले त्यसपछि चाहिँ उहाँले त्यो जति कुरा भनिसक्नुभयो, के चाहिँ भन्नुभयो तपाईँले, केही प्रतिक्रिया केही जनाउनु भयो त्यहाँ?
उहाँले भन्नुन्जेल म चुप लाएर सुन्नु पऱ्यो नि एकजनाको, सिद्धिसकेपछि अनि मैले भनेँ उहाँलाई, हजुर मैले नि केही कुरा बोल्न पाउँछु, हुन्छ बोल्नुहोस् भनिसकेपछि मैले त्यो प्रतिक्रियामा म एउटा मेडिकल डाक्टर र नियम कानुन र मैले मेरो ज्ञानले जे देख्छ त्यो लेख्छु नै, हजुरले नभने पनि लेख्छु, तर त्योभन्दा बाहिर म जान मिल्दैन, त्यसमा चाहिँ माफ पाऊँ। अब जहाँसम्म रह्यो मेरो यो झन्डै 30 वर्ष 35 वर्षको मेरो मेडिकल क्यारियरमा this is the first time मलाई यति चित्त दुख्ने गरी बिना कारण काम गर्दा गर्दै होइन ल्याएर 1-1.5-2 घन्टा चाहिँ राखेर यसरी चाहिँ हेरेसमेन्ट गरेकोमा मलाई साह्रै चित्त दुखेको छ। अरू के भनेर मैले होइन चित्त दुख्यो। र मेरो क्यारियरदेखि तपाईँ त अब गृह मन्त्रालयको पावरफुल मान्छे, अब के अरे तपाईँको सबै संयन्त्र लाएर मेरो बारेमा बुझ्नुहोस् पहिला, यो कस्तो डाक्टर हो होइन, यो फटा हो कि यो बदमास हो कि होइन, सबैतिर तपाईँ बुझ्नु, मेरो स्कुलमा बुझ्नुहोस् होइन, अब सबैतिर बुझेर अनि चाहिँ मलाई केही मेरो गल्ती हो भने मलाई कारबाही गर्नु, I am ready. तर त्यतिको अनाहकमा चाहिँ भन्नु भएन मैले भने। त्यो भनिसकेपछि चाहिँ अनि उहाँले अलिकति नरम पाराले गृह मन्त्रालयमा यस्तै हो डाक्टर साहब, don't mind होइन, ल मेरो कार्ड लानुहोस् होइन यसो भनेर उहाँले कार्ड पनि दिनुभएको थियो मलाई, भिजिटिङ कार्ड, अनि मेरो नम्बर पनि टिप्नुभयो। अनि चितवन, उहाँ पनि चितवनको, म पनि चितवनको रहेछ, अनि ए चितवनकै रहेछौँ भन्ने कुरो भयो। त्यसपछि त्यति छुट्टिने बेला चाहिँ अलिकति उहाँ नरम चाहिँ हुनुभयो, तर त्योभन्दा पहिलाका पीडाहरूले त मलाई गाह्रो भइसकेको थियो। र अहिले पनि अब टर्चर, मेन्टली त टर्चर हुन्छ नि, काम गरिरहेछ अनाहकमा एउटा बिना काममा, काम त केही हुनु पऱ्यो नि,